आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान ब्वासाहरू भल्चर कल्चरमा आवस्त भइसकेका। स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका।
जस्तै परिस्थिति सिक्किममा पनि थियो। त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो। त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीलाई आशा।
देशमा विदेशी ब्वासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी ब्वासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै ब्वासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। हाम्रो छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौं। हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौं। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौं, उहाँको शालिग तोडफोड गर्यौं र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि दुई चारवटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी ब्वासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी ब्वासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै ब्वासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान ब्वासाहरू भल्चर कल्चरमा आवस्त भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ, यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने, यदि हामीले यस्तै ब्वासाहरूलाई, कुशासनमा व्यस्त ब्वासाहरूलाई, यी व्यथिति विकृतिमा चाहिँ अभ्यस्त ब्वासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद रमेश खरेलजी, यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा हामीले।
थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सांकेतिक लक्षण छ। अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको, त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेनछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरघरका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो, त्यो कुरो हामीले बुझ्यौँ भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई, यो शक्ति हामीहरूले पहिचान गर्यौँ भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ, हामीहरूलाई आशंका छ। नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर झिक्दे गाड भनेको थप्दे गाड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो, 884 सभासद बनाए, 144 मन्त्री बनाए, 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सँगै जाउँ, पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ, त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला, त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पार्यो, आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइराखेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ, बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बढी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिराखेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ, तर एक एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बालकृष्णजी। म अब
के शङ्का गरेका छौँ भने यो मुलुक अब कतै नहोला कि हामी पनि देशमा विलय हुन्छ कि भन्ने हामीले त्यो शङ्का गरेर बसेका छौँ। हुन पनि यो हल्लै यो देशमा त हल्लाहरू सधैँभरि साँचो निस्केकै छन्। 2007 सालमा यो राणा जान्छ कि क्या भन्ने गयो, 2000 तपाईँको 15-17 सालमा यो प्रजातन्त्र भन्ने जान्छ कि क्या भन्ने गयो, हल्ला थियो त्यहाँ। अनि त्यो 36 साल आयो, अब फेरि त्यो प्रतिबन्धित सबै के भन्छ यो पार्टीहरूलाई खुलाइयो, उनी पनि अब जान्छ कि क्या भने उनी पनि गयो। 47 सालमा पञ्चायत जान्छ कि भन्ने हल्ला भयो, त्यो पनि गयो। अब त्यसपछि 63 सालमा यो 63 सालमा यो राजतन्त्र जान्छ कि भन्ने त्यो पनि गयो। अब भन्दाखेरि अहिले आएर के भयो, हाम्रो देशै जान्छ कि भन्ने हल्ला त छ चारैतिर। अब यो हाम्रो प्रधानमन्त्रीले पेलेको पेले पेलेको पेले, अब के के गर्छ के के गर्छ केही नै थाहा छैन। त्यस कारणले यो हल्लै हल्लाको मुलुक भएको हुनाले यसरी देशै गायब हुन थाल्यो भनेर हामीले फेरि पृथ्वीनारायण शाहले सम्झाउनु पर्ने कुरा हो। र उहाँलाई चिन्ता लागेको कुरा के भने अहिले पछि आउने पिँढीले थामी खानुन्, यो देश स्वतन्त्र रूपमा थामी खानुन् भनेर केही कुरा बताउनु भएको थियो। त्यो सबै कुरा त म अहिले आज बताउन सक्दिनँ। र तर उहाँले जे कुरा भन्नुभएको थियो वैदेशिक के भन्छ नीतिमा, घरेलु नीतिमा, आर्थिक उन्नतिको कुरामा, कृषिको कुरामा, बस्तीको कुरामा, यो सबै कुरा आज ठ्याक्क उल्टा भइरहेछ। र तपाईँको जति विकास र सारा एकदम वन विनाश भएर जान लागेको थियो, त्यसमा त्यो सामूहिक वन के अरे उपभोक्ताको ल्याएर त्यसलाई बचाइयो। तर अहिले आएर फेरि तपाईँको स्थानीय यो प्रदेशको सङ्घीयताको नाउँमा यो सारा विनाश हुन थालेको छ। त्यस कारणले त्यो सबै कुराबाट अब हामीले उल्टा खुट्टा पछाडि हेरेरै जानुपर्छ। हामीले अगाडि अग्रगामी भनेर जति कुरा गरियो त्यो सबै विनाशकारी निस्क्यो। त्यो हामीलाई बडो अफसोसको कुरा छ। त्यस कारणले जे जति यो देशले जति कुरा हाम्रो यो के भन्छ टिकाउ रूपमा राख्न सक्यो त्यो सबै पछाडि फर्केर हेऱ्यो भने सबै कुरा पाइन्छ। कस्तुरीले यो कहाँबाट गन्ध आयो भनेर खुइ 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 बनारिएको जस्तै नेपालीहरू पनि खुइ खुइ एकदम घुरी घुरी बसेको छन्। कस्तुरी त आफ्नै आफूमा नै छ नि त्यो कुरा त, नेपालीमै छ त्यो सबै कुराहरू। प्रजातन्त्र पनि छ, समाजवाद पनि छ, पुँजीवाद पनि छ, साम्यवाद सबै कुरा छ। तर बाहिरबाट तपाईँले ल्याउनु पर्ने केही जरुरत छैन। तर खालि के भने तपाईँले एकपल्ट फर्केर ये हाम्रो उसमा के रहेछ भनेर हेर्नुपर्छ। यही कुरा यो संस्कृति सबैमा फैलाओस् भन्ने के भन्छ यो कामना गर्दै सबैले।